भारतीय लबीका वामपन्थीहरू एक हुँदैछन्।
डाक्टर साहब स्वागत छ। गठबन्धन राजनीतिमा गठबन्धनभित्र पनि गठबन्धन, गठबन्धनभित्र पनि वाम गठबन्धनको स्थिति छ र माधव नेपालजी र प्रचण्डजीको पार्टी एकताको एक्सर्साइज गर्ने कार्यदल पनि बनेको छ। लगभग पार्टी खोलेको एक वर्ष नपुग्दै माधव नेपालजी आफ्नो पार्टी अगाडि बढाउने ठाउँमा नरहनु भएको हो या यो आवश्यकता बाध्यता हो, यो कस्तो खालको सन्दर्भ हो भन्ने एउटा विषय छ भने कति सम्भावना छ एकताको भन्ने अर्को प्रश्न पनि छ। बताइदिनुहोस् त, माधव नेपालजी र प्रचण्डजीको एकताको जुन अहिले कसरत चलिराखेको छ यसलाई के भन्नुहुन्छ?
माधव नेपाल राजनीतिक रूपमा सुकुम्बासी भइसकेका हुन् भन्ने कुरा त मैले पहिले नै भन्ने गरेकै थिएँ। एउटा सुकुम्बासीले कुनै न कुनै ओत खोजे जस्तै उसले पनि ओत खोज्न खोजे, ऊ माओवादीसँग मिल्न खोजे, माओवादी केन्द्रसँग, तर उसले एमालेसँगै मिलेको भए राम्रो हुन्थ्यो। अब हामीले भनेको भन्दा उनले त भारतले भनेको मान्छन् होइन, जस्तै माधव कुमार नेपालले त
कसले? माधव कुमार नेपाल हामीले भनेको भन्दा भारतले भनेको मान्छन्।
भारतले बढी मान्छ, त्यही भएर हामीले उसलाई भन्नु बेकार छ। तपाईँले के हेर्नुहुन्छ भने वामपन्थीभित्र भारतीय लबीका वामपन्थीहरू एक हुँदैछन् भन्ने सन्देश बाबुराम भट्टराई, प्रचण्ड, माधव कुमार नेपाल एक ठाउँमा मिल्नुले देखिन्छ। अब यसभित्र मोहन वैद्य,
चित्रबहादुर केसी र वामदेव पनि त्यहीँ पुग्ने सम्भावना देखिन्छ अहिले।
त्यो वामदेव त चुनाव चिन्ह लिन भनेर जान खोजेका होइन। वामदेवलाई जाउँ भन्दाखेरि आउँ भन्दाखेरि वामदेवलाई त किनभने वामदेवले के भन्यो भने वामदेवको राजनीति कस्तो भयो भने सूर्यछेबाट यसपालि हारिन्छ होला हौ, म त हँसी हथौडा जित्छु हौ, त्यो उतातिर जानु पश्चिमतिर छ, त्यो पनि अलिकति पहाडी भेगमा छ, त्यहाँ त अलिअलि भए पनि माओवादी छन्, त्यता गएर त्यो भोट तोड्नु के अरे सूर्य छापभन्दा हँसी हथौडा थापले मलाई जित्ने सम्भावना बढी भएकोले म त्यसमा गएको भनेर भनिसकेपछि त राजनीतिक कुरै भएन नि। अब त्यहाँ त भयो त भएन नि त, राजनीतिक त अब शून्यतामा गइसके उनीहरू।
गएछ
प्रायः जसो कम्युनिस्ट विचारधाराका मान्छेहरूको सिद्धान्त नेपालको सन्दर्भमा मात्रै होइन, दक्षिण एसियामै कम्युनिस्ट प्योर हुँदा रहेनछन्, कम्युनिस्ट कसैले बनाएका हुँदा रहेछन् भनेर जुन एउटा भनिन्थ्यो, आरोप लगाइन्थ्यो, त्यस वामदेव गौतमको त्यो भनाइले पुष्टि गरेको छ। यी त के अरे कुनै सिद्धान्त अनुसार भएका होइन रहेछन्, कहिले कहिले यता कहिले उता कहिले उता भन्दा यो चाहिँ के हो त भन्दाखेरि सिद्धान्त छैन, सिद्धान्त अनुसार जानुपर्ने छैन, कसैले बनाएको छ कहाँ जा भन्छ त्यही जाने। माधव नेपाल कहाँ जा भन्छ जस्तै मोहन ठाकुर एकपल्ट हेर्नुहोस् त केपी ओलीसँग मिलेर गएकै हो नि त, प्रधानमन्त्री खाऊ न बाबु भन्दा पनि अह मलाई प्रधानमन्त्री चाहिँदैन भनेर लिँदै लिएन, किनभने भारतले खबर त्यहाँ प्रधानमन्त्री कुरा गरे तँलाई फेरि लोभलन, त्यहाँ टुक्रा टुक्रा पार्नुपर्छ त्यो वामपन्थीहरूलाई, त्यहाँ उता पछाडि जस्तो गर यता पछाडि जस्तो गर, वामपन्थीहरूलाई धुजा धुजा बनाउनु पर्ने छ।
गएकै हो।
र यो केपी ओलीलाई को राष्ट्रियताको जुन डिग्री बढेको छ नि, त्यो डिग्रीलाई स्वाट्टै सेयर बजारमा डिग्री घटाइदिएपछि, मूल्य घटाइदिएपछि अनि त्यसलाई अभिमन्यु बनाउनुपर्छ भन्ने रणनीतिमा भारत गएको र त्यसको लागि एउटा पात्र भइदिएको त्यो भनौँ न केपी ओलीलाई नेपालको राजनीतिमा अभिमन्यु बनाउनको लागि, अभिमन्यु भनेको फेरि राम्रो पनि सेन्स हुन्छ, तर अभिमन्यु के हुन्छ भने आधामा राम्रोसँग पुर्याइदिन्छ, बिचमा गएर फर्किने मर्छ, यसरी बुझ्नु पऱ्यो। भनेपछि समग्र रूपमा सिँगो एमालेलाई होइन, फेरि व्यक्तिगत रूपमा केपी ओलीलाई अभिमन्यु बनाउनको लागि कहिले मोहन ठाकुरलाई प्रयोग गरेर उसलाई सहयोग गरेर यस्तो गर्यो, कसले उसलाई पहिले तानिदिएर असहयोग गरेर यस्तो गर्यो, अब माधव नेपाललाई जा भनेर पहिले असहयोग गर्न जस्तो लागेर त प्रचण्डलाई 19 बुँदे हाल्न लगायो, त्यसलाई त सहयोग गर है भनेर माधव नेपाललाई त्यहाँ त्यस पछाडि टाँसिदियो। अब त्यस पछाडि पार्टी फ्र्याक्सन गराइदियो, अदालतले जुन निर्णय गरायो त्यो थोरै अदालतले आफ्नो विवेकले निर्णय गरायो त्यो। अब ती सबै कुरा हेर्दा के देखिन्छ भने यो सबै डिजाइन के भइरहेछ भनेदेखि केपी ओलीले सत्यमेव जयते कि सिंहमेव जयते देखाइदिन्छु भनेर संसदमा बोलेको ब्याज तिर्दैछन् अहिले होइन। त्यसै गरी छ महिने जुन नाकाबन्दी थियो त्यसमा बोलेका कुराहरूले गर्दाखेरि र अथवा रामको जन्मभूमि नेपालमा भयो भने सत्य बोल्नुहुन्छ, तर त्यो पनि उसलाई भारतलाई पिर भयो। अब यो अवस्थामा एउटा पिर भन्ने गीतले प्रचण्डलाई खायो होइन, प्रचण्डलाई कस्तो अप्ठ्यारो बनायो। अब अर्को रामको जन्म नेपालमा भयो भन्ने पिर कसको दिमागमा उत्पत्ति भयो भन्दाखेरि त्यो मोदीको दिमागमा उत्पत्ति भयो। त्यसले गर्दाखेरि अब के देखिन्छ भने वामपन्थीहरूलाई एक हुन नदिने छानी छानी हेर्नुहोस्। अब बिस्तारै मैले तपाईँलाई के देखेको छु भने नारायण काजी श्रेष्ठलाई त्यहाँबाट गएको ठ्याक्क लाउँछन् माओवादी केन्द्रबाट। यदि बाबुराम भट्टराई राम्रोसँग आएर ल है अब यो यसले ढोका दिने भएन भन्यो भने बल्ल बाबुरामजी तपाईँ आउनुभयो, मलाई यो नारायण काजी श्रेष्ठले दुःख दिनसम्म दिएको थियो भनेर रुएर प्रचण्डले नाटक गरेर यसलाई चाहिँ मिल्काउनुपर्छ भनेर त्यसलाई मिल्काइदिने बेर लाउँदैनन्। हेर्नुहोस् यो नाटकीय ढङ्गमा हुन्छ। हेर्नुहोस् किन उसलाई के छ भनेदेखि प्रचण्डलाई पनि के छ भने माओवादी केन्द्र भन्ने छ भन्दा पनि उसलाई व्यक्तिगत रूपमा म कसरी सुरक्षित हुन पाऊँ, त्यो सुरक्षित बनाइदिने एउटै आधार छ भारत। चिनले सुरक्षित गरिदिनु सक्दैन। देख दरबार हत्याकाण्डमा चिनले केही गरिदिएन, चिनलाई सरकारको सदस्य बनाउनुपर्छ भन्ने ज्ञानेन्द्रको सत्तालाई रोक्नलाई चिनले केही सहयोग गर्दैन। चिन सहयोग गर्नु बेकार छ, चिन त व्यापारी मात्रै हो। त्यसले गर्दाखेरि राजनीतिक रूपमा छलकपट सामदाम दण्डभेदमा सहयोग गर्ने त एउटै छ, त्यो भनेको मेरो लागि भारत। तुमै माता तुमै पिता भन्ने एउटा हुन्छ नि, आखिर ज्वाइँ जस्तो पालिएकै हो, त्यहाँनिर हिन्दी भाषा पनि बुझ्छन्, चाइनिज भाषा बुझ्दा पनि बुझ्दैनन्। यी सबै कुराहरूले गर्दा के देखिन्छ भने नेपालको राजनीतिमा कम्युनिस्टहरूलाई यसरी टुक्रा टुक्रा पारेर चाइनिज कम्युनिस्टहरूलाई एकातिर त्यो हाँसले दुध र पानी मिसाएर दुध र पानी छुट्याउँछ अरे के। त्यसैले अब मिहिन अध्ययन गरेर हेर्दाखेरि चाहिँ भारतले गरे जस्तो देखिन्छ, त त्यसमा अप्रत्यक्ष रूपमा चिनको के अरे अमेरिकाको पनि त्यसमा डिजाइन छ। उनीहरू दुईटै अमेरिका र भारत मिलेर नेपालका माओवादीहरूलाई असली सैद्धान्तिक बुझेर भारतीय पक्ष अथवा अमेरिका पक्षमा लाग्ने माओवादी एका खालका र त्यो चिनपट्टि लाग्ने माओवादी एकापट्टि अथवा कम्युनिस्टहरू एकापट्टिका, अन्त चिनपट्टि लाग्ने को को हो भनेर हाँस बनेर त्यो दुधमा पानी मिसिएकोले त्यो उसले के सोच्यो भनेदेखि आफ्नो विरोधी भयो त पानी भयो नि त, अनि त्यो दुध र पानी मिसिएकोमा कम्युनिस्टहरूलाई पानी पानी चाइनिजहरूको छुट्याइदिएर अनि त्यसलाई एक पछि अर्को एक पछि अर्को एक पछि अर्को एक पछि अर्को आगोमा तताउँदै उमाल्दै पोख्दै, आगोमा तताउँदै उमाल्दै पोख्दै गर्ने काम गर्छ। त्यो चाहिँ चाइनिजपट्टि लागिरहेका माओवादीहरू अथवा कम्युनिस्ट विचारधाराका मान्छेहरूले बुझे हुन्छ, यो चाहिँ ग्यारेन्टी छ। हेर्नुहोस्
यो भनेपछि भारतीय एलायन्सका कम्युनिस्टहरूलाई एक ठाउँ ल्याइदिएको हो यो गठबन्धनभित्र।
हो। अब यसले छर्लङ्ग देखेको छ भारतले।
तर तपाईँले नि एउटा संवेदनशील कुरा भन्नुभयो, बाबुराम र लगायतका माधव नेपालहरूलाई एक ठाउँ ल्याइदिने कुरा नै यो भारतीय भूमिका हो। उनले एक ठाउँ भारतीय लबीका कम्युनिस्टहरू चाहिँ यहाँ मिलाइदिने काम भइराखेको छ भनेर तपाईँले भन्दै गर्दा नारायण काजीलाई किन त्यहाँबाट लखेट्छन् भन्ने तपाईँले विश्लेषण गर्नुभयो, बताइदिनुहोस् त। किनभने भारतीय लबीभन्दा दायाँ बायाँका मान्छे त नारायण काजी पनि होइनन्, उनको विगत
होइन, नारायण काजी सुन्नु कहिलेकाहीँ के हुन्छ भने नि तपाईँको कहिले लभ पर्छ नि कसैको, दुईजना लभ पर्दाखेरि त ठिकै हो, तर त्यसको डिभोर्स भइसकेपछि के हुन्छ हालत, एकले अर्काको सबै भएभरका कुरा ओकल्छ नि त होइन। अनि अब पहिले लभ परेको थियो प्रकाशको, र प्रकाश हुँदाखेरिको भारतसँग लभ परेको थियो 12 बुँदे सम्झौतामा उसले पनि एउटा पात्र भएर त्यो गेममा उसले ग्रान्ड डिजाइन 1मा सहयोग गरेकै हो। तर ग्रान्ड डिजाइन 2 बन्दाखेरि भारतसँग के भयो थाहा छैन उसको, उनको डिभोर्स भइसकेको छ, उनी चाइनिज पोल्टामा गइसकेका छन्। एउटा घटना तपाईँलाई म सुनाइदिन्छु, त्यो मैले पहिले पनि भन्ने गरेको छु। संयुक्त राष्ट्रसङ्घको एउटा कुनै विभागमा भारत र चिन दुइटै उम्मेदवार थियो। नेपालमा त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री थिए, परराष्ट्र मन्त्रीमा नारायण काजी श्रेष्ठ थिए। नारायण काजी श्रेष्ठलाई भोट हाल्न पठाइयो, उनले चाइनालाई भोट हालिदिए, भारतलाई दिएनन्। धन्न भारतले चुनाव जित्यो, किनभने विश्वको सबैले दिने हुँदाखेरि भारतले भोट डेमोक्रेट भोट बढी पाएर जित्यो, चिन हार्यो। तर नारायण काजी श्रेष्ठले उता दिइसकेपछि क्या हो क्या है डाक्टर बाबुराम भट्टराईजी क्यों भोट नै दिए भनेर उसले सोध्ने त भयो नि, भारतले त सोध्यो हो र मैले थाहा पाइनँ म बुझ्छु भन्ने मात्रै भन्नु सक्यो उसले, अरू केही गर्नु सकेन। अनि यसले भोट अब यसलाई तपाईँ लिस्टबाट हटाउनुहोस् भने त्यहाँदेखि ऊ माइनस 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 गरेर अब त उनी चिनको ब्रान्डेड डामेको साँडे हुन्छ नि, कहिलेकाहीँ यो कसको साँडे हो कसले छोडेको साँडे हो भनेर हुन्छ, डामेको हुन्छ नि त्यो त तिग्रामेहरू थाहा पाइन्छ अरे साँडेको। त्यसै गरी नारायण काजी श्रेष्ठ पनि चाइनाले डामेर छोडेको एक किसिमको साँडे बराबर नै हुन् भन्दा हुन्छ।
भनेपछि उनको सम्बन्ध भारतसँगको विश्वास अहिले टुटेको हुनाले, डिभोर्स भएको
डिभोर्स भयो भन्नु पर्यो, अलिक साहित्य तरिकाको कुरा गरौँ न।
हुनाले उनलाई अब यो टिमबाट लखेटिन्छन्, उनी तिनलाई लखेट्ने कुरा हुन्छ भन्ने तपाईँको विश्लेषण।
हो, उनीहरूको बिचमा माधव कुमार नेपाल जब इन्ट्री हुन्छन् ऊ आफै बस्दैन होला मलाई लाग्छ, किनभने उसलाई त्यति अपमान हुन्छ नि माधव कुमार नेपालले।
नत्र त विगतमा त नारायण काजी त अब भारतीयहरूका लागि एकदमै लप परेका, प्रिय, छुट्नै नसक्ने बन्धनमा बाँधिएका मान्छे हुन् भन्ने।
कोशी हाइड्याम भत्किँदाखेरि, त्यो कोशी भत्किँदाखेरि त्यहाँनिर राखेको थियो नि जुन अमेरिका विराटनगरमा एम्बेसीको भारतीय, यिनले परराष्ट्र मन्त्री हुँदाखेरि त्यो हटा कि हटा भने कराए कराएन, छिटो हटा छिटो हटा, कसैले उयो छिटो हटा, अझ वीरगञ्ज पनि हटा भन्दा एउटा मात्र राख भन्दैछन् यिनले होइन। एउटा त्यो किन गर्दैछन् त भन्दाखेरि अब चन्दा लिएको होला नि चाइनासँग, के केही त बोलिदिइराख्नु पऱ्यो होइन। कसैले पालेको हुन्छ नि घरमा, के खानेकुरा दिएपछि केले भुकिरहन्छ अरे, त्यस्तै खालको बोलिदिइरहनु पऱ्यो। अब त्यो अर्को कुरा के छ भनेदेखि उनी परराष्ट्र मन्त्री हुँदाखेरि जुन भारतले कुनै पनि उ थियो नि, हेर्नुहोस् भारतसँग अरबौँ रुपियाँ थियो, नेपाल सहयोग गर्नु पऱ्यो, कति वर्ष चाहिँ पेन्डिङ भएर बसिरहेको थियो। बल्ल बल्ल एउटा कुन चाहिँको पालामा आएर त्यो चाहिँ उसले दिन थाल्यो सहयोग, कुनै स्कुल बनाइदिने, कुनै क्याम्पस बनाइदिने, कुनै लाइब्रेरी बनाइदिने, के दान दिने के दान दिने गरेर टन्न दिन थालेको थियो। ट्याक्क नारायण काजी श्रेष्ठले के गर्यो भने त्यो के गरी मार्फत आउँछ भने त्यसको जिल्ला विकास समिति थियो नि, जिल्ला विकास समितिमा त्यो प्रपोजल पेस गर्यो, त्यसबाट सिफारिस लिएर आउनुपर्ने, त्यो सिफारिस यहाँ दिएपछि यहाँ एमबिसीले भरेपछि 4-5 करोड रुपियाँ पाइहाल्थे। कतिले बनायो नारायण के अरे नारायण खड्का भन्ने त्यहाँले उहाँ धेरै बनाएका छन् उदयपुरतिर, उदय होइन ओखलढुङ्गामा जहाँ पनि बनाएको थियो, त्यो सब विद्यालयहरूमा लगानी गरेका छन् त्यो सबै होइन।
धेरै ठाउँमा विशेष गरी विद्यालयहरूमा ठुलो लगानी छ
अनि त्यो सबै उसले रोकिदिएको थियो क्या, जीबीसीले सिफारिस गर्न नपाउने भनेर परिपत्रै पठाइदिएको थियो, अहिले तत्काल रोक्नु भनेर।
नारायण काजीले।
उनी आफ्नो पावरमा हुन्जेलसम्म त्यो कामै ठ्याक्क रोकिदिएको थियो। पहिले स्वीकृति भएको हुँदै गऱ्यो, तर उनले के रिस उठ्यो, कमिसन नदिएर हो कि कमिसन चाहियो भने हो कि त्यहाँ पनि फेरि बुझ्नु नि। अब त्यो भन्छ नि जस्तै पशुपतिमा सिंहमरमर लगाइदिन्छु पुरै भनेर बिरला ग्रुपको छोरा आएको थियो अरे क्या घुम्नलाई। इन्डियामा बिरलाले कस्तो ठुल्ठुलो मन्दिरहरू बनाएको छ नि, पुरा सिंहमरमर हेर्दा कस्तो आनन्द आउँछ होइन। त्यस्तै पशुपति आउँदा फोहोर देख्यो अरे, अनि म यसको चिफको त्योसँग भेट्न चाहन्छु भनेर अरे। अब त्यो त ठुलो खरबपति मान्छेले भेट्न खोज्दैछ भने त, अनि चिफ त ऐश्वर्य थिएन अरे, अनि ऐश्वर्यसँग भेट्ने टाइम मिलाइदिए, भेटेँ। अनि ऐश्वर्यले सुन्नु अरे भन्नु म यो सबै सिंहमरमर गरिदिन्छु अनि तपाईँले हेल्प गर्नु पऱ्यो भन्दाखेरि रानीले के ल ठिकै छ सबै गर्नुहोस्, अनि मेरो कमिसन चाहिँ कति हुन्छ अनि भनेर के ऐश्वर्यले होइन। रानीले त ऐश्वर्य कमिसन खान्छन्, जसको देशमा राजा रानीले कमिसन खोज्छन् त्यो देशमा प्रधानमन्त्री मन्त्रीहरूले कमिसन खोजेनन् होला भने कसले पत्याउँछ? अब त्यसो भएपछि बिचरा त्यो झन् कस्तो धर्मको कुरा गर्नु त यिनीहरू त सबै यो त नक्कली धर्मको भेष धरेर विष्णुको अवतार भने यस्ताले पो बसेका रहेछन् भन्ने भयो नि त। अथवा राजालाई त बदनाम गरे रानीले, रानी त कमाउनलाई भित्र पसे जस्तो भयो त्यहाँ त। अनि यो भित्रको चलखेलको ग्याङको हेर्दाखेरि त विरक्ति मन लाग्दैन तपाईँलाई? भन्नुहोस् त कस्तो हेर्नु देश।
डाक्टर साहब, यो एउटा प्रसङ्ग यो भयो, माओवादी गठबन्धनभित्रको कम्युनिस्ट घटकहरूको अवस्था यो भयो। के अब माओवादी फेरि विभाजनतर्फ जान्छ त? त्यस्तो सङ्केत हो?
यसो माओवादी त कोल्याप्सै हुनुपर्छ, माओवादी पार्टी नै इलिगल छ भन्छु म त। जुन किसिमले पार्टी के अरे विधानअनुसार हुनुपर्ने हो त्यो त भएको छैन त्यहाँनिर हेर्नुहोस् होइन। अब त्यो
त्यो प्रचण्डको चाहना पनि हो यो कोल्याप्स गर्ने।
एउटा के भन्छ भने माओवादी पार्टी कतिखेर कोल्याप्स हुन्छ होइन। प्रचण्डको चाहना त के छ भने आफू हुन्जेलसम्म सक्ने बस्ने, आफू नभएपछि यसलाई गरिदिएर सकाउने, विसर्जन गरिदिने, लगेर अस्तुलाई विसर्जन गरेर यस्तो यसलाई पनि अस्तु बनाएर विसर्जन गरिदिने हिटलर प्रवृत्तिको सोच त छ। तर माओवादी केन्द्र अथवा नेकपा फेरि बनाउँछु भन्ने छ क्या। उनलाई के भने एउटा कसैले आएर भूकम्प आएपछि घर गयो नि त, भारतको रको प्रमुख केस रोयल के अरे सामन्त गोयल होइन, गोयल आएर सामन्त गोयल आएर केपी ओलीलाई भेटेपछि नेकपा भन्ने पार्टीमा भूकम्पै आयो नि। नेकपा भन्ने पार्टी त 72 सालको भूकम्प भन्दा पनि ठुलो भूकम्प आएर ध्वस्त भयो। अब उनले फेरि त्यसलाई पुनर् के अरे त्यो हामी रेक्रोफिटिङ भन्छ क्या, घरलाई ध्वस्त भएको टुटा यताउता टुटेको घरलाई रेक्रोफिटिङ गर्ने भनेर नेकपा नै बनाउने भनेर एउटा भित्र सपना देखेका छन् क्या। यो घर चिनो हामी भन्छ नि कोही ए यो पुरानो चिनो हो यसलाई चाहिँ मास्नु हुँदैन भन्छ नि त। अहिले नेकपा भएर 50 वर्ष म सिजिपिङको स्टाइल शासन चलाउँछु भने हो नि त एकपल्ट।
सी जिनपिङ त भनेन नि, तर 50 वर्ष चलाउँछु भने त्यही एक दलीय स्टाइलले चलाउँछु भने त्यही सी जिनपिङको स्टाइल 3 नियममा त्यही छ। त्यही भएर उसले अझै पनि म त्यो उसलाई के छ भने केपी ओली मरिसकेपछि 150 त्यो एमालेका दोस्रो पुस्ताका नेताहरू पनि फेरि नेकपाभित्र आउँछन् भन्ने उसलाई एउटा झिरो आश छ। के मभन्दा पहिले केपी ओलीले मर्छ भन्ने लाग्यो पनि होला उहाँलाई बिचरा होइन। अनि त्यस पछाडि केपी ओली मरिसकेपछि फेरि म त्यो विरासतमा बसेर म एकपटक त सी जिनपिङ त हुन पाउँछु पाउँछु भनेर स्टाइलले जान्छु जान्छु। अझै पनि उसले अन्तिम घटकसम्म पनि प्रयास गर्यो, गर्नु राम्रो हो प्रयास होइन, मैले त्यसलाई के अरे सफल हुन खोज्नु राम्रो हो। तर यतातिर कम्युनिस्ट बन्ने भने प्योर अर्ग्यानिक कम्युनिस्ट बन्ने भन्ने, अर्कोतिर गएर भारतसँग हजुरिया गरेर कालो बजारसँग साझेदारी गर्ने, देशलाई कमिसनको चक्करमा ठेकदारको घरमा बसेर निर्लज्ज भएर बस्नुपर्ने स्थिति। यी सबै कुराहरूले गर्दाखेरि किनभने बिचरा मलाई प्रचण्डसँग माया पनि लाग्छ। पहिलोपटक प्रचण्डले बालुवाटारमा आएर जब भाषण गरेका थिए, वाह क्या राम्रो मिनी गीता बोले भन्ने जस्तो पनि लाग्यो मलाई देखेर। यस्तो नेताले बनाउला भनेको त यो पनि ऐश्वर्यभन्दा कम रहेछ कमिसन खाने चक्करमा त। अनि कमिसन कमिसन कमिस्ट र कमिसन उस्तै उस्तै हो भन्नुपर्ने बेला आउँछ क्या। अब यहाँ त मैले भन्ने गरेको छु के, फ्रिज र बिरालो उस्तै उस्तै हो भन्छु क्या म चाहिँ। फ्रिज र बिरालो हेर्नु है उस्तै हो त, मान्छे पत्याउँदैन है कहाँ हुन्छ यो त फ्रिज त बिरालो, म त प्रमाणित गरिदिन्छु भन्छु। र म के भन्छु भने हेर्नुहोस् है, फ्रिजको पनि चाडा खुट्टा हुन्छ, बिरालोको पनि चाडा खुट्टा हुन्छ, खुट्टो त मिल्यो। फ्रिजको पनि कलर हुन्छ र विभिन्न रङको, बिरालो पनि रङ रङ हुन्छ। फ्रिजको पनि ब्रान्ड हुन्छ, बिरालोको पनि जात हुन्छ। फ्रिज पनि एक दिन बिग्रेर मर्छ, बिरालो पनि एक दिन मर्छ। बिरालो पनि घर्र गरेर कराउँछ, फ्रिज पनि स्टार्ट भएको यसो खोल्नु कराउनु त घर्र गरेर कराइरहेको हुन्छ। बिरालोको पनि आँखा टिलिक्क टल्किन्छ खोल्दा, त्यो पनि यसो खोल्नुभयो भने त्यो बत्ती टिलिक्क टल्किरहेको हुन्छ। बिरालोको पनि पुच्छर हुन्छ, त्यसको पनि त्यो इलेक्ट्रिक जोड्न पुच्छर त लगाएकै हुन्छ। बिरालोले पनि भान्सै ताक्छ, त्यो पनि भान्सामै प्रायः राखिएको हुन्छ। बिरालो नन भेज र भेज दुइटै खान्छ, फ्रिजमा पनि नन भेज भेज दुइटै राखेको हुन्छ। यो सबै हेरिसकेपछि त तपाईँले के देख्नुहुन्छ भनेदेखि ए 10वटा पो मिलाएको छ भने त अहिले तपाईँ अघि बिरालो र फ्रिज कहाँ हुनसक्छ भन्दाखेरि 10वटा उसले होला होला अब यो भनेर हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भन्नेको जस्तै विज्ञापनमा ठ्याक्कै मिल्यो नि त। त्यसैले कम्युनिस्ट र कमिसन भनेको उस्तै उस्तै रहेछ भन्ने कुरा प्रमाणित गर्न सकिन्छ धेरै इक्जाम्पलहरू दिएर। कसले कमिसन खाएको कुरा गर्नुपर्छ भन्न, कहाँ कमिसन खायो भन्दाखेरि छताछुल्ल भएर क्या फेरि
डाक्टर साहब, यो यसरी पनि गठबन्धन चलिराखेको छ। तपाईँले एउटा राम्रो एउटा सूचना पनि दिनुभयो, एक खालको खुलासा पनि गरिदिनु भयो, यी किन यसो गरिराखेका छन् र यिनका पछाडि के छ भन्ने एउटा जिज्ञासा तपाईँले राम्रो जनताले बुझ्ने गरी बताइदिनु भयो। तर यो एमालेलाई भित्तामा पुर्याउने कुरामा चाहिँ शक्ति केन्द्रहरू लागेकै हुन्। त्यसो भए यो एमालेलाई भित्तामा पुर्याउने
ओ एमालेलाई भित्ता पुर्याउन शक्ति केन्द्र लागेकै हुन्, तर एमाले राष्ट्रियताको नारा लिएर यसपालि भोट राम्रो ल्याउन सक्छ है त्यो त। किन शक्ति केन्द्र लागेको कुरा जनताले बुझिसकेपछि रामको जन्मभूमि नेपालमा हो भन्ने नारा दिएर र लिपुलेक लिम्पियाधुरा कुरालाई लिएर मात्रै हिँड्न सक्यो भने
ओली त भनिराखेका छन् त्यो कुरा अहिले।
त्यही त त्यसले क्यास गर्न सक्छ। हुन त त्यतिखेर ओलीले लिम्पियाधुरा कालापानीको कुरा किन उठायो त भन्दाखेरि उनमाथि धेरै भ्रष्टाचारको आरोप लाग्यो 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 उनको ग्रुपमाथि, उनी बिचरा एक्लै आफू नभए पनि उनका सहायकहरू मार्फतबाट भयो धेरै भ्रष्टाचार भनेपछि अनि त्यो भ्रष्टाचारको ले इनफ is enough भन्ने नारा आइसकेपछि त्यसलाई यसो पानी हालेर त्यो आगोको भुस्नुमा पानी हालिदिनको लागि यो एउटा नयाँ फन्डा निकालेको भनेर भन्छन् मान्छेहरूले सीमा सम्बन्धी विवादमा। त्यसले गर्दा त्यो उनको त्यो राष्ट्रियता ह्वात्तै बढे पनि गएको थियो, तर पछि ए राष्ट्रियता धेरै बढ्यो, अब सेयर बजारमा धेरै मूल्य भएको बेला हामी किन्न सक्दैनौँ भनेर यसलाई अप्ठ्यारो पार्न सक्दैनौँ भनेर पहिले यसो सेयर बजार घटाउनुपर्छ भनेर भारतले रणनीति बनाएर उसको पहिले राष्ट्रियताको उसको डिग्रीलाई घटाउनु खोज्यो। सामन्त गोयल आउने बित्तिकै त्यसको राष्ट्रियता झट्टै गरी राति भेट्ने भन्न थाले मान्छेले, ए यो त इन्डियाको रहेछ भन्न थाले, एउटा कता कता एग्रिमेन्ट जस्तो बनाएर न्युज पनि हालिदिए मान्छेले होइन। अनि त्यसो भए के ए जसरी यहाँ कुन कुन ब्याङ्कको भाउ कहिलेकाहीँ स्वाट्टै घट्छ नि सेयर बजारमा, अहिले सहकारीहरूमा मान्छे पैसा लिनलाई कुदै लाइन लागेको छ नि, सरकारले खाइदिएला भन्ने जस्तो गरेर। त्यसै गरी जुन विश्वास थियो प्रचण्ड के अरे केपी ओलीप्रति जनताको राष्ट्रियताको मामलामा त्यो डिग्री त कम भयो।
डाक्टर साहब, यो ओलीले जसरी संसद विघटन गरे, धेरै मानिसहरूले गुप्तचर, भारतीय गुप्तचर रका प्रमुख गोयल चाहिँ बालुवाटार छिरेपछि यो उनले दिएको होमवर्कमै यो घटना घटाएका थिए ओलीले भनेर मानिसहरू आकलन गरेका छन्, कुराकानी विश्लेषण भइराखेको छ। ठ्याक्कै तपाईँले देख्दा, तपाईँले विश्लेषण गर्दा ओलीले रको होमवर्क नै कार्यान्वयन गर्न खोजेका थिए, होमवर्क नै गरेका थिए संसद विघटन गरेर, या के गरेका थिए ओलीले र यो विघटन भयो, बताइदिनुहोस् त।
होइन, यसो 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 एउटा के हुन्छ भने नि, दुईटा छिमेकीहरू एकदम मिलेर बसेको ठाउँ हुन्छ नि त, अनि अरूलाई डाहा लाग्छ नि। त्यो दुईटा छिमेकी भन्यो भने एउटा नेकपा एमाले र माओवादी मिलेर बसेको देखेर भारतलाई डाहा लाग्यो। हामीले चलखेल गर्नु पर्थ्यो, पाइएन भनेपछि के भने पहिले एउटा छिमेकीलाई गएर भन, प्रचण्ड रूपी छिमेकीलाई अथवा माधव कुमार नेपाली छिमेकीलाई, तिमीहरू के पद सद नलिने त्यत्तिकै यसलाई ठिक लाऊ, तिमीलाई हामी प्रधानमन्त्री बनाइदिन्छु भन भने यताबाट म सहयोग गराइदिन्छु, हाम्रो सहयोग हेर न मोहन ठाकुर छ, यता छ उता सबैलाई म मिलाएर प्रधानमन्त्री बनाए के गर्नु, तिमीले 2.5 वर्ष दिन्छु भनेको थियो, 2.5 वर्ष ल्याऊ भने गर्ने बेला हुँदै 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 गएपछि अनि अब यी चरम स्थितिमा पुगेर उसलाई अप्ठ्यारो पारे। अनि खुसुक्क के गर्यो भने उतापट्टि गएर के उतापट्टि घरमा गयो अनिखेर ओली घरमा, ए तपाईँलाई तिनीहरूले त धेरै दुःख दिएको छ नि है, ठिक हामी छौँ, हामी त्यसलाई ठिक लाउनुहोस् भनेर उसलाई पनि भनिदियो। हजुर तपाईँ भएपछि त हामी दाइना भएपछि भयो भन्यो भने उसले एक्सन लियो त्यहाँबाट भनेपछि अनि उनीहरू हाँस बसेर भारत हे अब बल्ल दुइटालाई भिडाइयो, दुइटालाई को रिसिबीको चरम स्थितिमा पुर्याइदिएर दुइटालाई जुधाउन पाइयो। अब यो दुइटालाई भस्म बनाउनु पर्छ, दुइटा मात्रै कसलाई भस्म बनाउनु त भन्दाखेरि रिस त कोसँग थियो बढी, केपी ओलीसँग थियो। अनि केपी ओलीलाई भस्म बनाउनु पर्छ भने केपी ओलीलाई अब अभिमन्यु बनाऊ भनेर चक्रव्यूहको रोच्यो। अनि सामन्त गोयल आएको। यस्तै हो कुरा। यो सबै कुरा गर्दाखेरि त यो राजनीति हेर्दा के देखिन्छ भने केपी ओली यो त अहिले महाभारतकालीन युग त होइन नि त, अहिलेको युग भनेको त गणतन्त्रको युग हो नेपालको। त्यसैले केपी ओलीलाई अभिमन्यु बनाउने प्रयास गर्दा गर्दै पनि केपी ओली 14 वर्ष वनवास बसे जस्तै गरेर जेल त बसेका छन्, धार्मिक ग्रन्थहरू कण्ठ छ। अभिमन्युले कसरी कसरी सिकेको भए त्यो चक्रव्यूह तोड्न सक्थ्यो भन्ने कुरा भित्र पढ्यो होला नि पछिबाट त उनले त। अभिमन्युको घटना भइसकेको छ, मलाई अभिमन्यु बनाउनु खोज्दैछन्, मैले बारम्बार भनेको छु, उसले त अभिमन्युलाई त्यहाँबाट बचेर निक्लिन के गर्नु पर्थ्यो भने उसले सिक्न थालिसक्यो होला। र त्यतिखेरको त्यो महाभारतकालीन चक्रव्यूह र अहिलेको गणतन्त्रकालीन चक्रव्यूहमा जनताको साथ पाए भने केपी ओली सजिलै त्यसबाट पार गरेर निक्लिन सक्छन्। अनि अभिमन्यु साँच्चीकै कलियुगको अभिमन्यु भएर बाँच्छन्, कलियुगको अभिमन्यु बाँच्छन् अथवा सफल हुन्छन् भन्ने पनि देखाउन सक्छन्। तर्क त हो यो, हेर्नुहोस् है। अब यो कतिको होमवर्क गरेका छन् केपी ओलीले, त्यसको आधारमा अथवा चाइनाको सहयोग, चाइनिजहरूको सपोर्ट कतिको लिन सफल भएका छन्। किन चाइनिज पनि पहिले पहिले त के भन्छ, 50 वर्ष हामी नेपालमा केही गर्न सक्दैन, तिमीहरू गएर भारतसँग गला नै मिलाऊ, हामीसँग हात मात्रै मिलाऊ भन्छ चाइनिजले भन्थ्यो नि त। तर अब त चाइनिज त बोर्डरसँगै पुगिसकेको छ नि त। त्यो कारणले गर्दाखेरि रक्षा कवच भएर चाइनिजहरू ओलीको रक्षा कवच भएर बस्न सक्छन्। तर ओलीले बिचमा सिल्ली प्रवृत्ति गर्यो भने अथवा हुन्छ नि नेताहरू त महासिल्ली हुन्छ नि त, यता पनि मिल्ने उता पनि मिल्ने गरेर, अनि त्यस्तो सिल्ली प्रवृत्ति गरेको थाहा पायो भने चाहिँ दुइटैबाट उतै अनिखेर खत्तम भइसकेपछि के चाहिँ आउटडेटेडमा अथवा डेट एक्सपायर भएको नेतामा काउन्ट हुन्छ। त्यसबाट अब यो आउने चुनावले त्यसको परीक्षण गर्छ, जनतानेरि यिनीहरू कसरी जान्छन्, चाइनिजहरूको डिजाइनको कुन नारा लिएर जाँदैछन्, भारतीयहरूको डिजाइनको अथवा अमेरिकनहरूको डिजाइनको कुन नारा लिएर जाँदैछन्। आफ्नो नारा तिनीहरू कसैको पनि केही छैन, पैसै उताको छ, एउटाले कसले भनिसक्यो नेपाली पैसा होइन, यहाँनिर आइसी पैसा र डलर र कुनै के के चाहिन्छ चुनाव लड्नलाई भनिसक्यो मान्छेले। हामीलाई चुनावको बेलामा चाइनिजहरूले पनि पैसा बाँडेको हामीलाई पनि थाहा छ। देउसी खेल्ने बेलामा, तिहारको बेलामा धनीमनी जमिनदारहरूले खाममा यो ग्रुप आयो भने यति पैसा दिने, यो ग्रुप आयो भने यति पैसा दिने बनाएर पहिलेदेखि ठिक्क पारेर राखे जस्तो। अब चुनाव आउँदैछ, सब राजनीतिक एम्बेसडरहरूले, सबै एमएससीहरूले कुन कुन पार्टीलाई कति दिने भनेर बनाएर राखिरहेछन्। अब त्यही लिनलाई भने मान्छे के भने दसैँ आउँछ, चुनाव आयो भने नेताहरूलाई दसैँ आयो। अब नेताहरूको दसैँमा खुसियाली मनाउन खोजिरहेछन्। कुनै कारणले चुनाव स्थगित भयो भने अथवा चुनाव हुने स्थिति भएन भने नेताहरूलाई कति घाटा हुन्छ होला नि त।
आउने बिजनेस, मेरो बिजनेस गयो भने टेन्डर हाल्दाखेरि मेरो परेन भन्ने हुन्छ नि त। टिकट पाउँदैखेरि जित्नु हार्नु मतलब छैन, पैसा आइहाल्छ, अनि त्यसबाट अलिकति बचायो, यसो चलायो भनेपछि यिनीहरूलाई के छ भने सबै राजनीतिक पार्टीहरू सेवा गर्ने भन्दा मेवा प्राप्त गर्ने स्टाइलले हिँडेका छन्। यस्तो अवस्थामा राजनीतिक कर्मीहरूलाई सबक सिकाउन, भुइँ मान्छेको कुरामा पछि लाग्नलाई, दबाब दिनलाई यहाँको मतदाताहरूले कति सक्छन्, अथवा मतदाताहरूले पनि फेरि र्याल चुहाएर पैसा जुन बगाइछ एक दिन दुई दिन अगाडि चुनावको बेलामा त्यसैमा चास्नीमा डुब्न थाल्यो भने त अब म एउटा विजय मिश्रले भनेर के हो, हामीले एउटा के भने भनिदिने हो, गर्ने नगर्ने थोरै मैले देशको ठेक्का लिएको छु भन्ने स्टाइलले मैले भन्नुपर्ने हुन्छ।
डाक्टर साहब, यो सन्दर्भमा अब यो ओलीका अगाडि कस्ता विकल्पहरू छन्? तपाईँले जुन पौडिने कुरा भन्नुभयो नि, एउटा पावर सेन्टरका हिसाबले अब ओलीलाई दक्षिण पश्चिमले त निषेध गरेको भन्ने ढङ्गले नै तपाईँले एक खालको प्रष्टै ढङ्गले यो विषय राखिदिनु भयो। अब उनका अगाडि पावर सेन्टरका हिसाबले आठ भरोसा लाग्ने ठाउँ भनेको एउटा उत्तर हो र अर्को नेपाली जनताको भूमिका हो भन्ने ठाउँमा तपाईँले विषयलाई राख्दै गर्दा अब ओलीका अगाडि सबैले विश्वास गर्ने अवस्था ओलीको छैन, सबैतिर विश्वास गुमाइसकेको स्थिति छ हाम्रा नेताहरूले भन्ने पनि एउटा चर्चा छ। ओली मात्रै होइन, सबै नेताले विश्वास गुमाएको अवस्था हो भन्ने पनि छ। महागठबन्धन छ फेरि यता जनताको बिचमा पनि फेरि ओली विरुद्ध, अर्कोतिर स्वतन्त्रको दबाब पनि छँदैछ। भनेपछि अब ओलीका अगाडि या ओली नभनौँ नेकपा एमालेका अगाडि कस्तो खालको विकल्पहरू तपाईँ देख्नुहुन्छ? एमाले कस्तो खालको एक्सर्साइज र अभ्यास गरिरहेछ? किनभने स्थायी कमिटीको बैठक पनि सकियो हिजो, अब पोलिट ब्युरोको र केन्द्रीय कमिटीको बैठक बस्दैछ 9 र 10 गते एमालेको, होइन? उनीहरूले त्यसको तयारी पनि गरेका छन्।
अब मैले देखेको छु
यसलाई कसरी हेर्दै हुन्छ, एमाले कसरी एक्सर्साइज गर्दैछ?
एमाले भारतको आश धेरै गर्नु हुँदैन, चाइनिजहरूको बिचमा धोका दिन्छन् थाहा छैन, त्यो ठेगाना ग्यारेन्टी हुँदैन। एमाले गर्नुपर्ने मुख्य काम चाहिँ के हो भनेदेखि अमेरिकासँग जुन रिलेसन राम्रो थियो पहिलेको, त्यसलाई फेरि मित्रता नवीकरण गर्नुपर्छ।
अहिले अमेरिकासँग नि एमालेको सम्बन्ध बिग्रिएको छ,
अनि एमाले अमेरिकाले दुईजना राखेर शेरबहादुर देउपा आरजु राणालाई राख्ने र केपी ओलीलाई राख्ने हो भने पहिले उनीहरू आरजु देउपा र शेरबहादुर देउपासँग हात मिलाउन जान्छन्, त्यसमा ए ओलीजी पनि यहीँ हुनुहुन्छ भने हात मिलाउँछन् क्या त्यसरी उनीहरूले। भनेपछि ओलीजी पनि यहीँ हुन्छ, नभए पहिलेपल्ट नै ओलीजीले गएर हात मिलाउने बनाउनु पऱ्यो नि वातावरण। जबसम्म त्यो वातावरण बनाउँदैनन् तबसम्म उनको भन्नु 19 ओली 20 देउबा अमेरिकाको लागि पावर।
यो पावर सेन्टरको कुरा भयो।
त्यो त्यही भएर मैले भन्न खोजेको त्यो चाइनाले सपोर्ट गरिरहेको छ, अलिअलि गरिरहेको छ भन्ने कुरा हो भने, तर जब यो चाइनिजको लबीमा लाग्यो भने त्यसको दशा लाग्न सुरु हुन्छ नेपालमा त। त्यो भएपछि त्यो दशा लागेकै त्यही हो, अथवा बालुवाटारबाट बालकोट गएको त्यही भयो। अब कसले सम्झाउने उनलाई होइन, एकछिन सन्केर कुरा गरेर हुँदैन नि, स्थिर भएर विवेक पुर्याएर सोबर भएर चुट्किलाएर अलिक कम भनेर मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुराको मूल मन्त्र मानेर फेरि अमेरिकासँग नवीकरण गर्न गयो भने ल अन्त तिमीहरूमध्ये जसले के अरे जनशक्ति बढी ल्याउँछ अथवा जनमत बढी ल्याउँछ त्यसलाई हामी सपोर्ट गर्न तयार छौँ भन्ने कन्भिन्स गर्न अमेरिकालाई सक्यो भने फेरि पनि केपी ओलीको सुकेका ओठहरू रसाउन सक्छन्, राजनैतिक रूपमा सुकेका ओठहरू है।
यो पावर सेन्टरको सन्तुलनमा तपाईँले दिनुभएको एउटा सुझाव यो भयो। तर अब जनस्तरबाट पनि नेपाली समाज र जनस्तरबाट पनि एमालेलाई किनारा लगाउने भन्ने खालको जुन एक्सर्साइज अहिले गठबन्धन का नाममा भएको छ, यो एमाले लक्षितै छ, प्रष्ट ढङ्गले नेताहरूले भनेका पनि छन् यो एमाले विरुद्ध लक्षित छ भनेर। भनेपछि अब यो जनमतबाट पनि किनारा लगाइदिने जुन खालको एक्सर्साइज छ, यसमा के भन्नुहुन्छ?
तपाईँले त्यो भन्नु त्यो जनताले जब थाहा पाउँछन् यो भारतको डिजाइनमा एमालेलाई किनारा लगाउन खोजिँदैछ भन्ने कुरा आम पब्लिकले बुझ्यो भने आम पब्लिकले के को मतलब गर्छ, यसो गर्छन्, के को मतलब हामीलाई भारत र मतलब हामी लोकल रूपमा हामीलाई जसले हाम्रो फेस टु फेस सम्पर्कमा जो नेता बढी आएको त्यसलाई भोट दिन्छु भन्छन् नि, भुइँ मान्छेसँग जो बढी सम्पर्कमा छ त्यसलाई भोट दिन्छु भन्छन्। त्यसैले एमालेको सङ्गठन त गाउँ गाउँ, जिल्ला जिल्ला, प्रदेश प्रदेश जहाँ पनि छ नि तपाईँ हेर्नुभयो भने त। अब त्यो गठबन्धनको त हेरिहाल्नु स्थानीय चुनावमा के भयो, गठबन्धन गरे भरे गठबन्धन अनुसार आफ्नै भ्याउले जति पाए पाए, गठबन्धनको त यसो 25%, 10%, कहीँ 5% यसो छिरा झरिहाल्यो। कहिलेकाहीँ गाछी हल्लाउँदाखेरि आफै पाकेको आफै एउटा झरे जस्तो हुन्छ नि, हामी हल्लाउँथ्यौँ कि, अनि हल्लाउँथ्यो छ कि छैन थाहा छैन, तर एउटा झर्छ, ए झर झर भनेर खान्थ्यो। त्यसो गरेर आकाशमा कतिवटा झरिहाल्यो भने झरिहाल्यो। तर यो गठबन्धन ठ्याक्कै भोट दिन्छ जान्छ भने भोट दिने जाने मान्छे जब भोट हाल्ने त्यहाँ छाप हाल्ने बेलामा पुगेको हुन्छ मतभित्र, बाहिर जतिसुकै कन्भिन्स गर्नुहोस्, भित्र उसले अन्तर आत्माले जे चाहन्छ त्यही गर्छ।
डाक्टर साहब, यो भयो एउटा कुरा, जनताले बुझ्यो भने एमाले जनताले कसैलाई पनि अन्याय गर्दैनन्, बुझ्यो भने जनताले न्याय दिन्छन् नेपाली जनताले, तर यो बुझ्नु पर्यो भन्ने तपाईँको कुरा भयो। एमाले कति बुझाउन सक्छन्, अब एमाले आफैले कस्तो रणनीति बनाउँछ, अब गठबन्धनको राजनीतिमा उसले कस्तो गठबन्धन बनाउँछ भन्ने अर्को पाटो रह्यो, त्यो सन्दर्भ पनि डाक्टर साहबले राखिदिनु भयो। डाक्टर साहब, अर्को प्रसङ्ग यस्तै, अहिले दुईटा विषय निकै पेचिलो ढङ्गले उठेका छन्। सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अहिले संसदमा छ, एमाले यसलाई कडा रूपमा प्रतिवाद गरेको छ र पुष्पकमल दाहाललाई यही घडीमा यो विषय सल्टाउनलाई एकदम आपत आइलागे जस्तो देखिन्छ, किन उनले भारत पुगेर फर्किने बित्तिकै यो विषयलाई प्राथमिकतामा राखेका हुन् प्रचण्डले, र अहिले पनि प्रचण्ड जतिसक्दो छिटो यो युद्ध अपराधका विषयहरूमा उन्मुक्ति खोजिराखेका छन्।
एमाले
यो प्रचण्ड किन अहिले नै यो विषयमा उन्मुक्ति खोजिराखेका छन्, प्रचण्ड किन यसो यो चाहन्छन्, एमाले किन यसमा अवरोध गर्न खोजिराखेको छ, यो दुईटा कुरा बताइदिनुहोस् त।
प्रचण्ड त आज्ञापालक जो भारत छ नि, भारतलाई फकाएर रिजाएर उसले भेट नदिए पनि हजुरले ठिक गर्नु, मलाई भेट नदिएर मलाई पनि फुर्सद थिएन यताउता भने के के रफु चक्कर लाएर मिलाएर भए पनि त्यो विधेयक पास गरेर देखिस् भनेर देखाउने स्टाइलले जान खोजेन र फेरि लास्ट त्यो विधेयक पास हुने बित्तिकै उनी चाइनापट्टि लागिहाल्छ, यो ग्यारेन्टी छ। हेर्नु, त्यो विधेयक पास नहुन्जेल मात्रै उसले नाटक गरेर घरि अमेरिकाको कुरा सुनेर सहेर बसेको, भित्रभित्र उसलाई यति रिस छ अमेरिकाको र यो भारतको उसप्रतिको व्यवहार देखेर कुन दिन यो विधेयक पास भएर यो समस्या समाधान गरौँ, त्यस पछाडि म चाइनातिर लागेर यी दुइटैलाई ठिक लाउँछु भन्नेमा उसको भित्री इच्छा छ। नपत्या सोध्नुहोस् प्रचण्डजीलाई। त्यही भएर म के भन्छु भने त्यो कुरा केपी ओलीले बुझेका रहेछन्, त्यही भएर विरोध छ। विचार सुधो शेरबहादुर देउवाले बुझेका छैनन्। कहाँ लगेर स्याल प्रवृत्तिका प्रचण्डले कहाँ लगेर फसाउँछन् देउवालाई भनेपछि यो विधेयक सर्वोच्च अदालतले भनेको निर्देशनको भन्दा बाहिर गएर पास हुँदैछ। त्यसैले सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय कानुनको आधारलाई छोएर जुन गर्नु भनेको छ त्यसभन्दा बाहिरका कुराहरू यसमा उल्लेख भएको छ। जुन कुरा मैले भन्नै परेन, प्रेम सुवालले भनिसके संसदमा। प्रेम सुवालजीलाई धन्यवाद, कम्तीमा बिचबिचमा एउटा एउटा कुरा बताइदिएर जनतालाई सूचित गराउनुहुन्छ। अब जनता यसको विरुद्धमा जसरी गुठीकोसँग सम्बन्धित विरोध उसमा एउटा ठुलो आन्दोलन जस्तै चर्कियो र गुठीको फिर्ता लिनु परेको थियो, त्यस्तै आँधी बेरी आउने गरी जनता नउठे भने चोर बाटोबाट यो पास भइगयो भने नेपाली जनताले झन् ठुल्ठुलो सशस्त्र आन्दोलन भविष्यमा बेहोर्नु पर्नेछ। यही कानुनले गर्दाखेरि भविष्यमा त्यही अमेरिकन आयो भने पनि यो चाहिँ साधारण हत्या र यो जघन्य हत्या छुट्याएर साधारण हत्या मात्रै गराएर पनि ठिक लगाइदिन सक्छ नि विदेशी आएर, त्यही कानुनमा टेकेर गरिदिन्छ। अब त्यसले गर्दा यो यति विकराल कुरा हो, यसको बुझा बुझा तपाईँले विश्लेषण गर्नुभयो भने मेरो त आँसु चुन्छ। हेर्नुहोस्, त्यो जो निहत्ता मान्छेहरूलाई मारेको छ माओवादीले अथवा निहत्ता माओवादीहरूलाई पनि सेनाले मारेको छ, दुइटैलाई भन्नुपर्छ, एकातिर मात्रै भन्नु, दुइटैलाई जुन गरेको छ त्यसमा त्यही दुइटै पीडक त सत्ता, पीडक त सडकमा छन्, पीडक त सत्तामा छन्, पीडित त बाहिर छन्।
मारेको छ। यी दुइटै पीडक सत्तामा छन्, फेरि दुइटै पीडकका नेतृत्व होइन, पीडक सत्तामा छन्, पीडितहरू
त दुइटै पीडितहरूको पक्षमा बोल्ने कसले त भने आम पब्लिक गुठी संस्थाको जुन विधेयकको विरुद्धमा जसरी के अरे एकदमसँगले आक्रामक भएर आउनुभएको छ, त्यसै गरी यो विधेयकको विरुद्धमा आक्रामक भएर आउनुपर्छ। तर मैले के देखेको छु भने एउटा नयाँ तरङ्ग मेरो दिमागमा सोचिरहेको छ। हेर्नुहोस् है, त्यो नागरिकताको विधेयकको यत्रो चर्चा भयो, त्योभन्दा काली लाग्दो विधेयक यो हेर्नुहोस् है, फेरि नागरिकता विधेयकको भन्दा पनि काली लाग्दो विधेयक यो हो, डेन्जर हो एकदम। अनि यो दुइटै विधेयकको कुराले गर्दाखेरि नेपाली सेना राष्ट्रपति एक ठाउँमा भइदियो भने एउटा नयाँ अर्को घटना हुनसक्छ। यो विधेयक पास गर्नुभन्दा अगाडि, त्यही भएर यो 3-4 दिन कति बिदा दिएको छ नि बिचमा, यो बिचमै यो विधेयक पास हुने र नहुने तुहाउने कुराहरूको चाँजो पाँजो हुन्छ होला, किनभने नेपाल आमाका छोराहरू धेरैले सङ्घर्ष गरिरहेछन् नि त, धेरैले यो कुरामा विचारवास गरिरहेछन् नि त। त्यसैले नेपाललाई एउटा प्रजातान्त्रिक मुलुक, संसद के अरे मानव अधिकारको लागि सुरक्षित देशको रूपमा मनाउने हो भने नेपालको राजनीतिमा के हुन्छ भनेदेखि यो विधेयक सत्यनिरूपण आयोगसँग सम्बन्धित बनाउनलाई जुन बनाएको छ नि, जुन चिप्लो कुरा कानुन मन्त्रीले गरेर यो आवश्यक छ भनेर केही कुरा त्यहाँ घुसाएको छ, त्यो घुसाएका कुराहरूबाट म त्रसित भएको छु। धेरै घुसाएर हामी गठबन्धन जे पनि गर्न सक्छौँ भन्दाखेरि कुन दिन राष्ट्रपति र नेपाली सेना मिलेर एउटा घटना गराउन बाध्य हुनुपर्छ। त्यसमा देशैमा खतम गर्न आँट्थे तिनीहरूले, मानव अधिकार पनि रहने भएन, राष्ट्रियता पनि रहने भएन, नागरिकताका कारण दुइटैले गर्दा यो अब राष्ट्रपतिले जे गरे ठिक गरे भनेर एउटा 50% नागरिकहरू अथवा 70% नागरिकहरू आर्मीको अथवा राष्ट्रपतिको, आर्मी त फेरि संविधानभन्दा बाहिर जान्न जान्न भनेछ, राष्ट्रपतिले अनुरोध गरे भने त्यो पनि अलिकति यो स्थितिमा गरेपछि एउटा नयाँ किसिमले पूर्व प्रधान न्यायाधीशहरू अथवा पूर्व सेनाका चिफहरूको कुराहरू सुनिदिएर केही कदम गरिदियो भने एउटा नयाँ प्रयोग हुन सक्छ। म त्यो नयाँ प्रयोगको प्रतीक्षामा छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
कुत्ता भन्छन्।